चितवन प्रहरीले ठूलो परिमाणमा लागु औषध सहित 5 जनालाई पक्राउ गरेको छ। वडा प्रहरी कार्यालय नारायणगढबाट खटिएको प्रहरी टोलीले भरतपुर 3 न्यू रोडबाट लागु औषध कारोबारमा संलग्न गैंडाकोटका किरण जीसी र भरतपुर 3 का बुद्धि गुरुङ सहित 5 जना पक्राउ गरेको हो। उनीहरूसहित लागु औषध सेवनकर्ता भरतपुर 7 कृष्णपुरका 21 वर्षीय लालकृष्ण ढकाल, भरतपुर 2 क्षेत्रपुरका 26 वर्षीय सलिम मिया र खैरनी नगरपालिका 1 ज्यामिरेका 19 वर्षीय अमृत आचार्यलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट 115 एम्पुल डाइजेपाम, 115 एम्पुल ब्रोफिनोफिन, 115 एम्पुल फेनार्गन, 145 ट्याब्लेट नाइट्राजेपाम बरामद गरेको प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिनुभयो। ना 25 प 1100 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई चेक जाँचका क्रममा लागु औषध सहित पक्राउ गरेको उहाँले बताउनुभयो। उनीहरूले भारतबाट लागु औषध ल्याएर चितवनमा बेच्ने गरेको अनुसन्धानबाट खुल्न आएको राठौरले जानकारी दिनुभयो।
हामीले विशेष गरेर 3S operation अन्तर्गत गुन्डागर्दी नियन्त्रण गर्ने, त्यसपछि लागु औषधको उत्पादन, बिक्री वितरण, सेवन ओसार पसारलाई नियन्त्रण गर्ने, त्यसपछि होटल व्यवसाय क्षेत्रमा हुने यौन धन्दाहरूलाई नियन्त्रण गर्ने, अनि जुवा तासलाई नियन्त्रण गर्ने, चन्दा आतङ्कलाई नियन्त्रण गर्ने, यी कुराहरू हामीले 3S operation अन्तर्गत पर्दछ। यही क्रममा चितवनमा म्याक्सिमम लागु औषधको सेवनकर्ताहरू म्याक्सिमम छन् हैन। उत्पादन कम भए पनि बिक्री वितरण ओसार पसार म्याक्सिमम छ र त्यो पनि विशेष गरेर नवलपरासीबाट यहाँ भित्रिने गर्छ। त्यही क्रममा हामीले किरण जीसी, गैँडाकोटको किरण जीसी भाइलाई हामीले नियन्त्रणमा लियौँ। नियन्त्रणमा लिएर उहाँको साथमा सुरुमा त थोरै थियो लागु औषध, पछि उहाँलाई अनुसन्धान गर्दै जाने क्रममा उहाँको घरमा अहिले हामीले तपाईँलाई जति पनि देखायौँ डिस्प्लेमा, त्यो सबै उहाँको घरबाट हामीले बरामद गरेका थियौँ। त्यो के के थियो भन्ने क्रममा अब त्यो थियो डाइजेपाम 115 एम्पुल थियो, नुफिन 115 एम्पुल थियो, फेनार्गन 115 एम्पुल थियो, नाइट्राजेपाम 1545 ट्याब्लेटहरू थियो, प्रोक्सभिन 48 क्याप्सुलहरू थियो भने फेन्सिडिल 14 बोतलहरू थियो हैन। यो सबै यसले चाहिँ इन्डियाको लक्ष्मीपुरबाट किरण जीसीले ल्याउनु हुँदो रहेछ। उहाँले चाहिँ प्राय बिक्री वितरण गर्ने, इन्डियाबाट ल्याउने र यसको मूल्य पनि एकदम हाई, इन्डियामा चाहिँ सस्तो पर्यो हैन। जस्तो इन्डियामा 100 पर्छ भने यिनीहरूले यहाँ चाहिँ 600 700 मा बेच्दो रहेछन् हैन। र अरू जुन भाइहरू थिए जस्तो लाल कृष्ण ढकाल, अमृत आचार्य, सलम मिया, यो भाइहरू फेरि के हो भन्दाखेरि यो किरण जीसीबाट यिनीहरू फेरि लिएर यसबाट लिएर फेरि बेच्ने अथवा खाने, आफ्नो ग्रुप मिलाएर खाने क्रम हो। यो प्रक्रिया चाहिँ डेलिभरीको प्रक्रिया, लागु औषधको सप्लाईको प्रक्रिया यही नै हो।
चितवनमा ८,००० बढी युवा लागु औषधको लतमा लागेको उहाँको भनाइ छ।
चितवनमा म्याक्सिमम लागु औषध सेवनकर्ताहरू छ कि हजुरको लगभग लगभग मेरो अनुमानमा म आइसकेपछि यहाँ 8 देखि 10 हजार युवाहरू यसमा फँसेका देखिन्छ हैन। त्यही भएर मैले यहाँ चाहिँ रिहाब सेन्टरहरू पनि अध्ययन गरेँ, भिजिट गरेँ र यसमा यहाँ सबभन्दा बढी के छ भने गाँजा चाहिँ यो तपाईँको के हो हेटौडा मकवानपुर जिल्ला र हाम्रो चितवन जिल्लाको सिमानामा म्याक्सिमम गाँजा उत्पादन हुने, गाँजा सेवन म्याक्सिमम छन्। त्यसपछि तपाईँको चरस अलि कम छ, ब्राउन सुगर त यहाँ अहिलेसम्म हामीले फेला परेका छैनौँ हैन। र यही तपाईँ अहिले भनेको कोरेक्स, त्यसपछि तपाईँको यिनै औषधिहरू हो हैन, नाइट्राजेपामहरू खाने र यो 3वटा सुईहरू लगाउने, यही चलन बढी छ। र अहिले लेटेस्ट तपाईँको आएर एउटा भमिट रोक्ने औषधि भुमिन र एउटा ब्रुफिन शरीर दुख्ने औषधि, यो दुईटा मिलाएर अहिले पछिल्लो समयमा युवाहरूले धेरै मात्रामा यो युज गरिराखेको छ हैन। यो फेरि सबै ठाउँमा पनि पाइने, हेर्दाखेरि भमिटको औषधि छ, शरीर दुख्ने औषधि छ भनेर लिनलाई पनि सजिलो र घरमा मान्छे बुवा आमाले खाएको पनि थाहा नपाउने, गाँजा खाएको त गन्ध आउँछ नि त, अब सुई लगाएको शरीरमा टाटाहरू हुन्छ, तर यो औषधि खाँदाखेरि चाहिँ कुनै पनि सेन्टर नआउने भएको हुनाले अहिले थुप्रै युवाहरू यो यतातर्फ आकर्षण छन्। यही अन्तर्गत पनि हामीले योभन्दा अगाडि 20,000 ट्याब्लेट हामीले यो समातेर बरामद गरेर हामीले कानुनी कारवाही गरेका थियौँ।
पछिल्लो समय चितवनमा लागु औषध कारोबारी सक्रिय रहेको देखिएकाले प्रहरीले विशेष अभियान सञ्चालन गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता प्रभुप्रसाद ढकालले जानकारी दिनुभयो। पक्राउ परेकालाई लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको ढकालको भनाइ छ। लागु औषध नियन्त्रण गर्न गाउँ गाउँमा विभिन्न अभियान सञ्चालन गरिरहेको बताउँदै उहाँले यसअघि पनि जिल्ला प्रहरी कार्यालय चितवनले पटक पटक लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएर कारबाही गरेको जानकारी दिनुभयो।